विविध सांस्कृतिक कार्यक्रममाझ नवज्योति सङ्घ बर्मे डाँडा सिरिसेले प्राध्यापक किरण सुब्बा र पत्रकार सञ्जय निरौलालाई सम्मान जनायो। लामो समयदेखि स्थानीय खबरहरूलाई सञ्चारको माध्यमबाट जनमानसमा पुर्याउन सहयोग गरिरहेको बताउँदै पत्रकार सञ्जय निरौलालाई अनि पहाडको शिक्षाको धरातललाई माथि उठाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेकोमा डाक्टर किरण सुब्बालाई यो सम्मान जनाइएको हो।
लवर सिरिसे बर्मे डाँडा
हजुर।
नवज्योति समाज अनि कोपिला स्वनिर्भर समूहको संयुक्त आयोजनामा हामीले महाशिवरात्रि पूजा आज यहाँ सम्पन्न गऱ्यौँ। र महाशिवरात्रि पूजा हामीले यो सालसँग 3 पल्ट भयो मनाएको र यसपल्ट हामीले आजको यस महाशिवरात्रि पूजा सँगसँगै दुई विशिष्ट व्यक्तिहरूलाई हामीले सम्वर्धना जनाउने एउटा कार्यक्रम गरेका थियौँ र उहाँहरू हुनुहुन्छ श्रद्धेय किरण सुब्बाज्यू, जो उहाँले हालै मात्र PhD एउटा उपाधि लिएर, डक्टरेटको उपाधि लिएर उहाँले एउटा PhD doctorate जस्तो उपाधि पाउनु भएको थियो। उहाँ स्थानीय हाम्रै सिरिसे निवासी हुनुहुन्छ किरण सुब्बाज्यू र अर्का हाम्रा विशिष्ट व्यक्ति सञ्जय निरौलाज्यू र उहाँ एसके लाइभ अनि डिटिभी र न्युज कर्मीको रूपमा उहाँ रिपोर्टरको रूपमा उहाँ कार्यरत हुनुहुन्छ र उहाँहरूलाई एउटा सम्वर्धना जनाउने कार्यक्रम हामीले आज यस समारोहमा गरेका थियौँ। र विशेष यो कार्यक्रम गर्नुको हाम्रो औचित्य अथवा सम्वर्धना गराउने हाम्रो एउटा औचित्य के हो भन्दाखेरि अहिले जुन चाहिँ नानीहरू हाम्रा विद्यार्थी नानीहरू पढिरहेका छन् र उहाँहरूलाई एउटा प्रेरणा होस् ताकि भोलिको दिनमा गएर उहाँहरूले पनि यसलाई अनुसरण गर्दै एउटा राम्रो शिक्षा हासिल गरेर उहाँहरू जस्तै एउटा डिग्री प्राप्त गरून् भन्ने एउटा नानीहरूलाई सन्देश दिन खातिर हामीले यो प्रोग्राम गरेका थियौँ।
भन्दा पनि प्रायः सबैको सहयोगले नै हामीले यो कार्यक्रम आज सफल गर्न हामी सफल भयौँ यो कार्यक्रम गर्नमा।
हजुर।
र हामीले यो कार्यक्रम गरेको आजसँग 3 साल पुग्यो है। एउटा महाशिवरात्रिको एउटा उपलक्ष्यमा हामीले एउटा सांस्कृतिक कार्यक्रम पनि यहाँ आज आयोजना गरेको थियौँ र हामीले अघिल्लो वर्ष पनि यस्ता कार्यक्रमहरू राखेका थियौँ। र हामीले यो कार्यक्रमहरू गर्नुको एउटा औचित्य अनि हाम्रो जुन एउटा दुईटा सम्वर्धनाको कार्यक्रम गऱ्यौँ र यो कार्यक्रमहरू गर्नुको हामीले एउटा औचित्य चाहिँ के हो भन्दाखेरि आउने जेनेरेसनले, आउने भावी पिँढीले पनि केही सिकोस्, कसैलाई सम्मान गर्नु जानोस् भन्ने एउटा सन्देश दिनका लागि। र हामीले जुन एउटा कार्यक्रम राखेको छ सांस्कृतिक कार्यक्रम, एउटा नृत्य एउटा प्रतियोगिता, र यो प्रतियोगितामा नानीहरूले आफ्नो कलालाई दर्शाउन पाओस् र यो कलाले गर्दामा नानीहरूले भविष्यमा एउटा सफलताको शिखर चुम्न सकोस् भन्ने एउटा हाम्रो एउटा विचार छ र यो विचारलाई नै हामीले सधैँभरि कायम राख्ने पनि हाम्रो एउटा सोच छ। र हामीले यो कार्यक्रम यसरी आफ्नो क्षेत्रमा मात्रै नभएर हामीले सम्पूर्ण क्षेत्रमा यो कार्यक्रमहरू गर्नु जरुरी छ, किनभने हाम्रो आउने जेनेरेसनले एउटा सही मार्ग पाओस्, सही दिशामा उहाँहरू आउने जेनेरेसन बग्न सकोस् भन्ने हाम्रो एउटा सोच छ, एउटा विचार छ। र यो कन्सेप्ट र यो सोचले नै हामीले यो कार्यक्रम आज यहाँनिर राखेका हौँ।
भनेपछि 3 वर्षदेखि गर्दै हुनुहुन्छ है, यस्तै कार्यक्रम गर्दै हुनुहुन्छ तपाईँहरू नि। अब जस्तो यो विशेष गरी है सांस्कृतिक कार्यक्रमकै कुरा गरौँ होइन, र तपाईँहरू 3 वर्षदेखि गरिराख्दा कस्तो पाउनु हुँदैछ पहिलो वर्षदेखि अहिलेसम्मको एउटा अनुभव?
हामीले जो पहिला आजभन्दा 2 वर्ष अगाडिको जुन एउटा कार्यक्रम गऱ्यौँ र यसमा हामीले यति भव्य रूपमा गर्न सकेनौँ, किनभने यो कतिवटा कारणवश हामीले त्यसलाई एकदमै ठुलो रूप दिन सकेनौँ। र अघिल्लो वर्ष जुन आजभन्दा 1 साल अगाडि पनि हामीले 19मा पनि गरेका थियौँ र 19मा पनि हामीले दुईवटा सम्वर्धना कार्यक्रम र यस्तै सांस्कृतिक प्रोग्रामहरू हामीले राखेका थियौँ र एकदम राम्रो सफल भयो। र आज जुन हाम्रो यो अन्तिम योपालिको 3 साल हाम्रो पुरा हुँदैछ 2020, र यसमा हामीले धेरै राम्रो सफलता प्राप्त गर्न सक्यौँ र नानीहरूको जुन एउटा कलालाई पनि हामीले अलिकति प्रोग्रेस भएको हामीले यहाँनिर चाहिँ हामीले पायौँ।
हुन्छ।
के भन्न चाहन्छु कि यस्तो प्रकारको प्रोग्रामहरू, एउटा प्रेरणादायी प्रोग्रामहरू जस्तो एउटा सम्वर्धना दिने कार्यक्रम एउटा नानीहरूले सिकेर जाओस् भोलिको दिनमा र नानीहरूले पनि यसलाई अनुसरण गरेर जाओस् ताकि कुनै एउटा विशिष्ट व्यक्तिहरू एउटा स्थानमा आसीन हुनुहुन्छ भने उहाँहरूलाई एउटा कदर गर्ने, मूल्याङ्कन गर्ने एउटा शिक्षा नानीहरूले प्राप्त गरून् भन्ने म यही नानीहरूलाई एउटा सन्देश दिन चाहन्छु। र विशेष गरेर नानीहरूलाई, विशेष विशेष नानीहरूलाई, म पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षा जस्तो कुरोलाई कुनै पनि एउटा खेलाँची नलिकन, खेलाँची नगरिकन एकदमै राम्रो प्रकारले शिक्षा आर्जन गरिदिने र यस्तो यस्तो ओहदामा नानीहरू पनि आसीन हुने म उहाँहरूलाई एउटा सन्देश दिन चाहन्छु।